मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। सुरुमा सुनौ एउटा चिनिया भाषाको गीत। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। नेपाल वायुसेवा निगमले आउँदो असोज 9 गतेदेखि चीनको गोन्झाउमा सीधा उडान भर्ने भएको छ। निगमले पहिलो पटक काठमाडौँ गोन्झाउ काठमाडौँ उडान सेवा शुभारम्भ गर्न लागेको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार यसका लागि निगमले सबै प्राविधिक तयारी पूरा गरिसकेको छ। निगमले गोन्झाउ उडानका लागि अनुमति पाइसकेको छ। निगमले हरेक हप्ता 3वटा नियमित उडान भर्ने तालिका तय गरेको छ। पहिलो उडान असोज 9 गते, दोस्रो असोज 12 गते तथा त्यसपछि असोज 30 गते, कार्तिक 2 र 6 गते उडान भर्ने तय भएको छ। त्यसपछि हरेक आइतबार, मंगलबार र शनिबार गोन्झाउतर्फ सीधा उडान हुनेछ। काठमाडौँबाट गोन्झाउसम्मको एकतर्फी भाडा दर 30,000 रुपैयाँ र दोहोरो टिकट 50,000 रुपैयाँ तोकिएको निगमले जनाएको छ। नेपाली ध्वजावाहक वायुसेवा निगमको गोन्झाउ उडानसँगै अब 9 देशका 11 गन्तव्यमा नियमित उडान हुने भएको छ। 3 महिनाभन्दा बढी समयपछि चीन र अमेरिकाका राष्ट्रनायकले अर्को फोन वार्ता गर्नुभएको छ, जसले विश्वव्यापी ध्यान केन्द्रित गरेको छ। सेप्टेम्बर 19 तारिक साँझ चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्ता गरी वर्तमान चीन अमेरिका सम्बन्ध र पारस्परिक चासोका मुद्दाहरूमा खुला र गहन विचार आदान प्रदान गर्नुका साथै अर्को चरणमा चीन अमेरिका सम्बन्धको स्थिर विकासका लागि रणनीतिक मार्गदर्शन प्रदान गर्नुभयो। राष्ट्राध्यक्ष सीले चीन अमेरिका सम्बन्धको महत्वबारे जोड दिँदै दुई देशले पारस्परिक सफलता, साझा समृद्धि हासिल गर्न सक्छन् भन्दै दुवै देश र विश्वलाई फाइदा पुर्याउने विचार व्यक्त गर्नुभयो। राष्ट्रपति ट्रम्पले अमेरिका चीन सम्बन्ध विश्वको सबैभन्दा महत्वपूर्ण द्विपक्षीय सम्बन्ध भएको र दुई देश बीचको सहकार्यले विश्व शान्ति र स्थिरतामा योगदान पुर्याउने धेरै प्रमुख कुराहरू हासिल गर्न सक्ने भन्दै चीनसँग दीर्घकालीन राम्रो र उत्कृष्ट सम्बन्ध कायम राख्ने आशा आफूले लिएको विचार व्यक्त गर्नुभयो। दुई राष्ट्रनायकको रणनीतिक मार्गदर्शनलाई अटलतापूर्वक पालना गरेर उनीहरूबीच भएको महत्वपूर्ण सहमतिलाई सम्झौताहीन रूपमा कार्यान्वयन गरेको खण्डमा चीन र अमेरिकाले आफ्ना भिन्नताहरूलाई उचित रूपमा व्यवस्थापन गर्न र नयाँ युगमा साझा जित सहयोगको बाटो अपनाउन सक्षम हुनेछन्। यो विश्वका लागि चीन र अमेरिकाले काँधमा बोक्नुपर्ने प्रमुख शक्तिको साझा जिम्मेवारी पनि हो।
यही सेप्टेम्बर 18 तारिकका बिहान 12औं पैचिङ स्याङसान फोरम पैचिङ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सुरु भयो। चिनिया रक्षा मन्त्री तोङ च्युनले उद्घाटन समारोहमा भाग लिनुभयो र मुख्य सम्बोधन पनि गर्नुभयो। यो फोरमको विषय अन्तर्राष्ट्रिय व्यवस्थाको सँगै संरक्षण गर्ने र शान्तिपूर्ण विकासलाई सँगै प्रवर्धन गर्ने रहेको छ। यसले समानता, खुलापन, समावेशिता र पारस्परिक सिकाइको अवधारणालाई पालना गर्दछ र पहिलो पटक सियाङसान भिजन उच्च अन्त संवाद सत्र थपेको छ। यस पैचिङ सियाङसान फोरममा 100 भन्दा बढी देश, क्षेत्र र अन्तर्राष्ट्रिय संस्थाका आधिकारिक प्रतिनिधिहरू, विज्ञहरू र विद्वानहरू तथा विभिन्न देशका पर्यवेक्षकहरू सहित कुल 1800 भन्दा बढी पाहुनाहरूले भाग लिएका छन्। अन्तर्राष्ट्रिय सुरक्षा सहयोग प्रवर्धन गर्न चीनका लागि एक महत्वपूर्ण प्लेटफर्मका रूपमा पैचिङ स्याङसान फोरमले खुला दृष्टिकोणका साथ सहमति निर्माण गरेको छ। उद्घाटन समारोहमा प्रदर्शन गरिएका व्यावहारिक भावनाले यस फोरममा भाग लिने विभिन्न देशका प्रतिनिधिहरूबीच गहन छलफलका लागि बलियो जग बसालेको छ। नेपाल र चीनको सम्बन्धलाई चिनाउने सुमधुर सम्बन्धका 70 साल नामक पुस्तक चीनमा सार्वजनिक गरिएको छ। बेइजिङ स्थित चीनका लागि नेपाली दूतावासमा असोज 4 गते शनिबार चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओली र नेपाल चाइना मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले संयुक्त रूपमा सो पुस्तक विमोचन गर्नुभएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसर पारेर सो पुस्तक सार्वजनिक गरिएको हो। नेपाल र चीनबीच सन् 1955 अगस्त 1 तारिकमा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपाली र चिनिया दुवै भाषामा प्रकाशित यो पुस्तक नेपाल चाइना मिडिया फोरमले प्रकाशन गरेको हो। विगत 7 दशकको नेपाल चीन बीचको बहुआयामिक सम्बन्धलाई समेट्दै यो पुस्तकले दुई असल छिमेकी देश बीचको गहिरो मित्रता आदान प्रदानलाई 12वटा विषय सूचीमा लिपिबद्ध गरेको छ। साथै नेपाल चीन बीचका आदान प्रदान र विभिन्न सहयोगका दुर्लभ तस्बिरहरू र तथ्याङ्कहरू पनि सो पुस्तकमा समावेश छन्। विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओलीले चीन नेपाल बीचको सदाबहार सम्बन्धको चर्चा गर्दै दुई देश बीचको सम्बन्धमा सो पुस्तक कोसेढुङ्गा बनेको पनि बताउनुभयो। पुस्तक चीन नेपाल बीच भएका आदान प्रदान र सहयोगको दस्तावेज भएको पनि औल्याउनुभयो। विमोचित पुस्तक सम्बन्धमा तथा नेपाल चीन सम्बन्धमा कन्फ्युसियस इन्स्टिच्युटका छिउ क्योमिङ, स्यामन विश्वविद्यालयका प्रोफेसर च्याङ स्याओसियन, अन्तर्राष्ट्रिय अर्थतन्त्र, व्यापार र सांस्कृतिक सहकार्यका लागि युनान केन्द्रका उपमहासचिव रन चकाङ तथा सीजीटीएन नेपाली सेवाका पूर्व कर्मचारी सु हाउले पनि आफ्नो मन्तव्य राख्नुभयो। यसैगरी नेपाल चाइना मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले साथी फेर्न सकिने तर छिमेकी बदल्न नसकिने भन्दै छिमेकीको रूपमा चीन पाउनु वरदान सरह भएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले दूरसञ्चारदेखि अस्पताल हुँदै विद्यालय, कृषि उत्पादन, राजमार्ग निर्माण र स्तर उन्नति जस्ता भौतिक संरचनामा चिनिया सहयोग नेपालका लागि वरदान साबित भएको पुस्तकमा उल्लेख गरिएको बताउनुभयो। यस पुस्तक मार्फत हामी नेपाल चीन सम्बन्धका विविध आयाम अनि 70 वर्षका मिठा क्षणलाई स्मरण गर्न गराइएको छौं, श्रेष्ठले भन्नुभयो। नेपाल चीन बीचको दौतीय सम्बन्धका मिठा क्षणहरूलाई समेटेको पुस्तक विमोचन कार्यक्रममा चिनिया शुभचिन्तक, थिङ्कट्याङ्क तथा उद्यमीहरूको पनि उपस्थिति रहेको थियो। उपल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 छोसेरका नोहर्बु दोर्जे एक सातादेखि निकै व्यस्त हुनुहुन्छ। तिब्बतको ढोङवासिन हुँदै कोरला नाकामा भित्रिएका विद्युतीय गाडी अर्थात् इभी 24 नम्बरको सीमा स्तम्भबाट नेचुङ भन्सारसम्म ल्याउन उहाँलाई भ्याइ नभ्याइ छ। उहाँले प्रति गाडी 4000 रुपैयाँ लिने गर्नुभएको छ। नुहर्बुसँगै छोसेरका सोनाम गुरुङको पनि यस्तै कामको राम्रो कमाइ छ।
नेचुङ लिजी भन्सारमा आयात निर्यातकर्ताको इभी गाडी, इलेक्ट्रोनिक्स, विभिन्न तयारी पोसाक, हस्तकला, मूर्ति तथा कस्मेटिक सामान सहित माल सामान बोकेका कन्टेनरहरूबाट लोड अनलोड गरे बापत लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका स्थानीयले राम्रो कमाई गर्न थालेका छन्। चीनलाई जोड्ने प्रमुख व्यापारिक रसुवा र तातोपानी नाका बाढी पहिरोका कारण पूर्ण रूपमा ठप्प भएपछि वैकल्पिक रूपमा कोरला नाका प्रयोग भएपछि उपल्लो मुस्ताङका चालक तथा मजदुरी गर्नेहरूलाई रोजगारी मिलेको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नोर्बु गुरुङले बताउनुभयो। अध्यक्ष गुरुङका अनुसार चिनिया कन्टेनरबाट सामान अनलोड गर्ने, नेपाली मालवाहक ट्रकमा लोड गर्नेदेखि इभी गाडीलाई सोरुमसम्म लैजाने गरी स्थानीयले रोजगारी पाएका छन्। कोरोला नाकाबाट नेचुङ भन्सार कार्यालयसम्म करिब 14 किलोमिटरसम्म सामान ढुवानी गर्न स्थानीय ट्र्याक्टर सहितका सवारी साधन समेत नेपाली व्यवसायीले भाडामा लिएका छन्। कोरोला नाका र नेचुङ भन्सार कार्यालयमा करिब 80 देखि 100 जनाले अस्थायी रोजगारी पाएका छन्। मजदुरले दैनिक 5,000 र चालकले 15,000 रुपैयाँ कमाउँछन्। नाकामा धमाधम सामान आउन थालेपछि पर्यटन र पशुपालन बाहेक कृषि तथा निर्माण क्षेत्रमा काम गर्नेहरूलाई सहज भएको लोमान्थाङ 2 छोसेरका वडाध्यक्ष कर्म नामग्याङ गुरुङले बताउनुभयो। वडाध्यक्ष गुरुङले नियमित नाका सञ्चालनमा आएमा स्थानीयले रोजगारी पाउने तथा वैदेशिक रोजगारीका लागि पलायन हुनुपर्ने बाध्यता समेत अन्त्य हुने बताउनुभयो। अहिले मुस्ताङमा मजदुरी गर्न तल्लो मुस्ताङमा गएका अन्य जिल्लाका मजदुर समेत उपल्लो मुस्ताङ पुग्न थालेका छन्। चीनको सिगात्से हुँदै चिनिया विद्युतीय सवारी साधन भित्रिन थालेपछि लोघेकर दामोदर कुण्ड गाउँपालिका 1 चराङमा पहिलो पटक विद्युतीय सवारी साधन चार्जिङ स्टेशन उपल्लो मुस्ताङ सहित तल्लो क्षेत्रमा समेत थप फास्ट चार्जिङ स्टेशन सञ्चालनमा ल्याउने तयारी भएको छ। लोघेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोपेल विष्टले रसुवा र तातोपानी नाका सरह कोरला नाका सञ्चालनमा ल्याउन सकिने अहिलेको आयात निर्यातले पुष्टि गरेको बताउँदै अब भन्सार क्षेत्रमा आवश्यक संरचना तथा सडक खण्डलाई थप व्यवस्थित गर्नुपर्ने बताउनुभयो। 2080 कार्तिक 27 देखि औपचारिक उद्घाटन गरी खुल्ला गरिएको नाकालाई नेपाल सरकारले प्राथमिकतामा राख्न सकेमा चीनसँग जोडेको सबैभन्दा उपयुक्त नाका बनाउन सकिने अध्यक्ष विष्टको भनाइ छ। मुस्ताङ भन्सार कार्यालयले सामान आयातबाट 3 दिनमा मात्रै 9,70,64,000 रुपैयाँ राजस्व संकलन गरेको प्रमुख रमेश खड्काले बताउनुभयो। चिनिया भन्सारबाट आएका सबै सामान जाँचपास भएर जाँदा राजस्व बढ्ने गरेको छ। गत असार 24 र साउन 14 गते लेन्दे खोलामा आएको बाढीका कारण क्षति पुर्याएको स्याफ्रुबेसी रसुवागढी सडक मर्मत गरिएको छ। सडक विभागले टिमुरेको तातोपानी डाँडादेखि रसुवागढीसम्म र बाँकी रसुवागढी जलविद्युत आयोजनाले संयुक्त रूपमा सहयोग गरेको छ। टिमुरेभन्दा माथि पहरो कटिङ गर्न नसक्दा भोटेकोशी खोलाको नजिकबाट यातायात आवत जावत खुलाइएको छ। खोलामा पानीको बहाव नबढुन्जेलसम्म मात्र हिउँद यामभरका लागि यातायात सञ्चालनमा सहज हुने जनाइएको छ। यसैबीच गोसाईकुण्ड गाउँपालिका 3 स्थित कुलुङ स्थित ठाडो खोलामा रहेको पक्की पुलको पर्खालका जग जोखिम भएको छ। निरन्तरको वर्षाले कुलुङ खोलामा पानीको बहाव बढ्न गई पुलको पुरै जग जोखिममा रहेको बताइएको छ। जोखिम हटाउन थालिएको गल्छी मैलुङ रसुवागढी राजमार्ग सुधार आयोजनाका इन्जिनियर कुमार विक्रम पराजुलीले बताउनुभयो। उहाँले पुलबाट नियमित यात्रुवाहक बस र हल्का सवारी साधन मात्रै खुल्ला गरी मालवाहक सवारी साधन आवत जावत रोक लगाइएको जानकारी दिनुभयो। गत असार 24 गते लेन्दे खोलाले बगाएको नेपाल चीन बीचको मितेरी पुल पुनर्निर्माण अन्तर्गत चिनिया पक्षले बेली ब्रिज जडान कार्य जारी राखेको छ। बाढीका कारण मितेरी पुल बगाउँदा भन्सारबाट 7.5 अर्ब रुपैयाँ भन्दा बढी कर शुल्क बापतको राजस्व नोक्सान भइरहेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। सडक खुल्ला भए पनि पुल जोखिम भएका कारण बाढीग्रस्त रसुवागढी जलविद्युत आयोजना बाँध पुनर्निर्माण अगाडि बढाउन अन्यल परेको छ। सडककै कारण बाढीले क्षति पुर्याएको विद्युत ड्याम मर्मतका लागि रड, सिमेन्ट लगायत निर्माण सामग्री र उपकरण ढुवानी गर्न नसक्दा आयोजनाले 1,27,87,000 घाटा बेहोर्नु परिरहेको रसुवागढी जलविद्युतका प्रबन्ध निर्देशक सत्यराम ज्वाखाले बताउनुभयो। भूमिगत संरचनाको आयोजना भएका कारण भित्री भाग सुरक्षित रहे पनि ड्याम क्षेत्रको बाहिरी संरचना क्षति भएको आयोजनाका प्राविधिकहरूले बताएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। स्वर्गीय श्री चौ अनलाई। स्वर्गीय चौ अनलाई सन् 1949 देखि 1958को अवधिमा चीनमा विदेश मन्त्री हुनुहुन्थ्यो। स्वर्गीय श्री चौ अनलाई महान सर्वहारा क्रान्तिकारी, राजनीतिज्ञ, सैनिक विज्ञ र कूटनीतिज्ञ हुनुहुन्थ्यो। उहाँ चिनिया कम्युनिस्ट पार्टी र जनगणतन्त्र चीनका मुख्य नेताहरूमध्येका एक हुनुका साथै चिनिया जनमुक्ति सेनाका संस्थापकहरूमध्येका एक पनि हुनुहुन्थ्यो। उहाँका पुर्खाहरू पूर्वी चीनको चच्याङ प्रान्तमा बसोबास गर्नुहुन्थ्यो। उहाँको जन्म सन् 1898 मार्च महिनाको 5 तारिकका दिन पूर्वी चीनको च्याङसु प्रान्तको वैहान जिल्लामा भएको थियो र सन् 1976 को जनवरी महिनामा पेइचिङमा उहाँको निधन भयो। स्वर्गीय चौ अनलाईले चीनका थुप्रै महत्वपूर्ण र परराष्ट्र मामिला क्षेत्रका निर्णायक नीतिको तर्जुमा र कार्यान्वयन गर्नुभएको थियो। उहाँ सन् 1954मा आयोजित जेनेभा सम्मेलनमा सहभागी हुनुभएको थियो। उक्त सम्मेलनले इन्डो चाइनाको समस्याको समाधान गरेको थियो, जसको फलस्वरूप भियतनाम दक्षिण भाग बाहेक लाओस र कम्बोडिया यी तीनवटा मुलुक स्वतन्त्र हुने कुरालाई अन्तर्राष्ट्रिय क्षेत्रले मान्यता प्राप्त गरेको थियो। उहाँले चीनका तर्फबाट मुलुक मुलुक बीचको सम्बन्धको मापदण्डको रूपमा रहेको शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तको प्रस्ताव र निर्देशन गर्नुभएको थियो। सन् 1955मा एसिया र अफ्रिकाका 29वटा मुलुकहरूले इन्डोनेसियामा आयोजित वाङडुङ सम्मेलनमा एक अर्कासँग शान्तिपूर्ण व्यवहार गर्ने, उपनिवेशवादको विरोध गर्ने, मतभेदलाई एकातिर थन्क्याएर समान विचारलाई कायम राख्ने र सरसल्लाह मार्फत मतैता प्राप्त गर्ने अडान व्यक्त गर्नुभएको थियो। स्वर्गीय चौ अनलाईले युरोप, एसिया र अफ्रिकाका कैयौं मुलुकहरूको भ्रमण गर्नुभएको थियो। साथै उहाँले विश्वका विभिन्न मुलुकका थुप्रै नेता र मित्रवत व्यक्तिहरूको स्वागत र सत्कार पनि गर्नुभएको थियो। यसबाट चिनिया जनता र विश्वका जनता बीचको मित्रतामा वृद्धि भएको छ। स्वर्गीय मार्शल छन यी। स्वर्गीय छन यी सन् 1958 देखि 1972 को अवधिमा चीनका विदेश मन्त्री हुनुहुन्थ्यो। स्वर्गीय छन यी चिनिया जनमुक्ति सेनाका संस्थापक र नेताहरूमध्येका एक सैनिक, योजनाकार र गणतन्त्र चीनका मार्शल हुनुहुन्थ्यो। नयाँ चीनको स्थापना भएपछि उहाँले चिनिया उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको सैन्य आयोगका उपाध्यक्षको पद सम्हाल्नु भएको थियो। सन् 1958 देखि उहाँले उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको हैसियतले माओ तुङ र चौ अन लाईको कूटनीति र विचारधारालाई सक्रियताका साथ व्यवहारमा उतार्दै आउनुभएको थियो। साथै उहाँ नयाँ चीनको दीर्घकालीन कूटनीतिक रणनीति र कार्यनीतिको तर्जुमा गर्ने कार्यमा संलग्न हुनुभएको थियो र श्री चाए एन लाईलाई सहयोग गर्दै अनेकन महत्वपूर्ण कूटनैतिक गतिविधिमा पनि उहाँले हात हाल्नु भएको थियो। सन् 1952 को अक्टोबर महिनामा उहाँले चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलको सदस्यका हैसियतमा सोभियत कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनमा भाग लिनुभएको थियो र श्री स्टालिनसँग पनि भेट गर्नुभएको थियो। सन् 1954 को अक्टोबर महिनामा उहाँले चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रजातान्त्रिक गणतन्त्र जर्मनीको भ्रमण गर्नुभएको थियो। साथै पोल्यान्डको पनि भ्रमण गर्नुभएको थियो। सन् 1955 को अप्रेल महिना।
श्री चौ अनलाईको सहायक र चीन सरकारको प्रतिनिधि मण्डलको सदस्यको हैसियतले उहाँ बाङडुङमा आयोजित एसिया अफ्रिका सम्मेलनमा सहभागी हुनुभएको थियो। सन् 1958को फेब्रुअरी महिनामा उहाँले पहिलो पटक उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको हैसियतले श्री चौ अनलाईका साथमा प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको मैत्रीपूर्ण भ्रमण गर्नुभएको थियो। साथै चिनिया जनस्वयंसेवक सेना स्वदेश फर्किने विषयबारे समुचित पाराबाट बन्दोबस्त मिलाउनु भएको थियो। सन् 1960मा उहाँले श्री चौ अनलाईसँगै वा स्वयं आफैले प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पटक पटक नेपाल, भारत, म्यानमार, कम्बोडिया, मंगोलिया र अफगानिस्तानको भ्रमण गर्नुभएको थियो। ती भ्रमणका क्रममा चीन नेपाल मैत्री सन्धि र आर्थिक सम्झौता, चीन कम्बोडिया मैत्री र पारस्परिक आक्रमण सन्धि, चीन मंगोलिया मैत्री र पारस्परिक सहायता सन्धि तथा चीन अफगानिस्तान मैत्री र पारस्परिक आक्रमण सन्धि सम्पन्न भएका थिए। सी फङफै। सी फङफै सन् 1972 देखि 1974 चीनका परराष्ट्र मन्त्री हुनुभएको थियो। श्री ची फङफै गणतन्त्र जर्मनी स्थित चीनको कूटनैतिक दूत मण्डलका प्रमुख, गणतन्त्र जर्मनी स्थित चीनका पहिला राजदूत, चीनका उप परराष्ट्र मन्त्री र त्यसपछि चीनका परराष्ट्र मन्त्रीको पदमा कार्यरत हुनुहुन्थ्यो। सन् 1979 देखि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गत वैदेशिक सम्पर्क विभागका प्रमुख, चीनका उप प्रधानमन्त्री एवं महासचिवको पद सम्हाल्नु भएको थियो। राज्य परिषद अन्तर्गत हङकङ मकाउ मामिला कार्यालयका प्रमुख एवं जनगणतन्त्र चीनको हङकङ विशेष प्रशासनिक क्षेत्रको आधारभूत कानून तर्जुमा समितिका प्रमुख, मकाउ विशेष प्रशासनिक क्षेत्रको आधारभूत कानून तर्जुमा समितिका प्रमुखको कार्यावधिमा उहाँले एक देश दुई व्यवस्थाको आधारमा चीन सरकारले तर्जुमा गरेको हङकङ तथा मकाउ समस्याको शान्तिपूर्ण समाधान गर्ने कार्य नीतिलाई व्यवहारमा सक्रियताका साथ उतार्नुका साथै हङकङ समस्या सम्बन्धी चीन बेलायत संयुक्त वक्तव्यमा सही गर्ने समारोहमा सहभागी हुनुभयो। छ्याउ क्यानह्वा। छ्याउ क्यानह्वा सन् 1974 देखि 1976 चीनमा परराष्ट्र मन्त्री हुनुभयो। छ्याउ क्यानह्वा चीनको च्याङसु प्रान्तको यान सहरमा जन्मिनु भएको थियो। उहाँले जर्मनीबाट दर्शनशास्त्रमा विद्यावारिधि गर्नुभएको थियो। जापान विरोधी युद्धताका उहाँले प्रेस क्षेत्रमा कार्यरत हुनुभई अन्तर्राष्ट्रिय टिप्पणी लेख्नुभयो। सन् 1942 को शरद ऋतुदेखि युद्ध समाप्त हुन्जेलसम्म उहाँले सछ्यान प्रान्तको छुङछिङमा सिन्हा दैनिक समाचार पत्रमा अन्तर्राष्ट्रिय क्षेत्र शीर्षकको स्तम्भमा नियमित रूपमा लेख लेख्नुभयो। जनगणतन्त्र चीन स्थापित भएपछि उहाँले चीनको परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनैतिक नीति समितिका उपप्रमुख, परराष्ट्र मन्त्रीका सहायक, चीनका उपपरराष्ट्र मन्त्री आदि पद सम्हाल्नुभयो। उहाँले महत्वपूर्ण कूटनैतिक दस्तावेजहरू तर्जुमा गर्नुभयो। सन् 1976 देखि उहाँ चिनिया जनता मित्रता संघको सल्लाहकार हुनुभयो। उहाँका मुख्य लेख यस प्रकार छन्: अन्तर्राष्ट्रिय सन्दर्भ संग्रह, म्युनिखदेखि दुर्कीसम्म आदि। वाङ ह्वा। वाङ ह्वा 1976 देखि 1982 चीनका परराष्ट्र मन्त्री हुनुभयो। वाङ ह्वा सन् 1971मा संयुक्त राष्ट्रसंघको वैधानिक स्थान पुनः सुरु भएपछि राष्ट्रसंघ तथा राष्ट्रसंघीय सुरक्षा परिषद स्थित चीनका आवासीय प्रतिनिधि हुनुहुन्थ्यो। सन् 1976मा उहाँले चीनका परराष्ट्र मन्त्रीको पदमा सम्हाल्नुभयो। उहाँको नेतृत्वमा चिनिया प्रतिनिधि मण्डलले राष्ट्रसंघको 29औं, 32औं, 33औं, 35औं तथा 37औं सम्मेलनमा भाग लिनुभयो। सन् 1978 को अगस्त महिनामा उहाँले जापानी विदेश मन्त्रीसँग पैचिङमा जनगणतन्त्र चीन र जापान बीचको शान्तिपूर्ण सहयोग सन्धिमा हस्ताक्षर गर्नुभयो। सन् 1978मा अमेरिकी प्रतिनिधिहरूसँग दौत्य सम्बन्ध स्थापना सम्बन्धी सम्झौता वार्ता गर्नुभयो। सन् 1982मा अमेरिकाबाट थाइवानलाई हतियार बेच्ने समस्याको समाधान सम्बन्धी 817 विज्ञप्तिमा उहाँले अमेरिकी विदेश मन्त्रीसँग सही गर्नुभयो।
सन् 1985 देखि 1995 सम्म उहाँ अन्तर्राष्ट्रिय कार्यवाही परिषदको वार्षिक सम्मेलनमा सहभागी हुनुभयो। वर्तमानमा उहाँ चिनिया अन्तर्राष्ट्रिय मित्र अध्ययन केन्द्रका प्रमुख, चिनिया अन्तर्राष्ट्रिय मित्रता सम्पर्क परिषदका प्रमुख, चीनको कल्याण परिषदका अध्यक्ष एवं सुङ छिङ लिङका कोषका अध्यक्ष हुनुहुन्थ्यो। ऊ सिउए छियान सन् 1982 देखि 1988 सम्म उहाँ चीनका परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। ऊ सिउए छियान जनगणतन्त्र चीनका उप प्रधानमन्त्री तथा राज्य परिषदका सदस्य एवं परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। राज्य परिषदका सदस्य र परराष्ट्र मन्त्रीको पदमा रहँदा उहाँले प्रजातान्त्रिक जनगणतन्त्र Korea, Malaysia, Japan, Egypt, Kenya, Zambia, Romania, France, संघीय गणतन्त्र Germany, America, Canada, Argentina, Brazil आदि एसिया, अफ्रिका, युरोप तथा अमेरिकाका 50 वटा भन्दा बढी मुलुकहरूको भ्रमण गर्नुभएको थियो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।